होइन, यो गोप्ते काजीले गर्न खोजेको चाहिँ क्या? एकमुखे रुद्राक्षको पहिला 50,000 बन्यो, 50,000 लिएर गएपछि 70,000 बन्यो, 70,000 लिएर गएपछि 1 लाख बन्यो। काहीँ नभएको मूल्य वृद्धि त्यसको घरमा मात्रै हुने हो। के अरे पार लाउने हो भतिज?
ए यो भतिज नभन, मैले यसो विचार गरेँ कुरो बिग्रेकै काका र भतिजको नातो लाएर रहेछ। अब यसो गरौँ, अब नातो फेरिदिउँ, काम कन्फर्म हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
ए नातै फेर्ने? के भन्ने, यसो गरौँ, म चाहिँ नि हजुरको नाति, हजुर चाहिँ मेरो हजुरबा।
ए कहाँ हुन्छ नि हजुरबा भनेर हुँदैन। अब म तिम्रो हजुरबा भएपछि मेरो उमेर चाहिँ कति नि?
130 वर्ष।
हुँदैन हुँदैन, सबैभन्दा राम्रो यसो गरौँ, म चाहिँ हजुरको जेठान, हजुर चाहिँ मेरो ज्वाइँ।
कहिले टिको ल्याएर 5 रुपियाँ दाम दिनु छैन, ज्वाइँ हुँदैन त्यो। त्यसो गरौँ बरु, म चाहिँ नि हजुरको मामा, हजुर चाहिँ नि मेरो भान्जा।
हजुर चाहिँ नि भान्जा, हजुर भान्जा भनेपछि यो चाहिँ हुन्छ जस्तो छ। ल ठिक छ, यही नातो लाउँ।
त्यसका बाद ल
मामा
हजुर झुर्मु भान्जा, कस्तो मिठो छैन त मामा भान्जा।
भान्जा कस्तो रगत के मामाले भने जस्तो मुटुमै खायो भने।
तर अलिकति आदर पनि हुनुपर्छ है। जस्तो हजुरले मलाई चाहिँ नि आइसोस् गइसोस् भन्ने, मैले चाहिँ हजुरलाई लाइसोस् खाइसोस् भन्ने, मान्छेले हेर्दा कस्तो विद्वान खालका मामा भान्जा रहेछन् भन्ने परेन।
यो त्यसो भन्नु भएन। अनि हजुर चाहिँ कताबाट आइसियो त?
ए म त उताबाट आइस हो। हजुरले चिया खाइस्यो,
खाइसियो खाइसियो।
कस्तो मिठो सुन्यो त। बरु झुर्मु भान्जा, यो रुद्राक्ष चाहिँ कसरी फुत्काइसिने हो त हामीले?
हेरे बक्सियस मामा, त्यो काजीले जति पैसा भने पनि हामीले लुरुक्क परेर लगा लगाइ भएर त्यसले बढा बढाइ गरे हो।
हजुर भान्जा,
अब हामी 70 भन्दा बढ्न सक्दैनौँ, दिने भए दे, नत्र तेरो रुद्राक्ष तै राख भनेर भनिबक्सिनुपर्छ। लुरुक्क परेर काजीले दिइबक्सिन्छ।
यो हो त हो। हो भनेदेखि घर गएर एक एक गाँस भात च्यापेर चाहिँ नि द्रुत गतिमा काजीका कुजो ल हिँड्छस्।
हिँडिसेस भने हिँडिसेस। ल त
ए दुलै, यता सुन यता सुन। होइन तिमी जुनसुकै बेला पनि कान थुनेर हिँडे देख्छु, के भयो तिम्रो कानलाई?
खै के भो के भो, त्यसै दुखी मात्रै रहन्छ के बा?
त्यसै दुखी मात्रै रहन्छ, काने गुजी टन्न भरियो होला अनि दुख्या।
काने गुजीले दुख्या होइन के बा, रुद्राक्षीले दुख्या।
रुद्राक्षले
ज्योतिषीले काना समस्या आउन सक्छ, एउटा रुद्राक्ष किनेर लाउनु है भनेको थियो, त्यही नला भएर दुख्या होला।
अनि ज्योतिष बौलाको कि तिमी बौला दुलै? म सकिन। अब रुद्राक्ष नलाएर कान दुख्या अरे भयो। अब तिम्रो कान पाकेर कानको जाली पट्याङ्ग फुट्ला नि, तुरुन्तै स्वास्थ्य चौकी जताउनु जाऊ।
ओहो, बाले शुद्ध थाहा पाउन लागिसके। होइन, यो धुर्मुले गहना चाहिँ कहाँ लया होला भनी यहाँ?
छोरी, खै मेरो कानको गहना दिए त, म बिहेमा जानु पर्यो।
गहना
के छ छ भन्दै कान थुनिरहे, खुर्को दिएन।
मरे नि आमा, के हरी चाहिँ टार्ने होला।
होइन, के सोचिरह कि?
भित्र दर त फुकालेर राखिरहेथे, कहाँनिर चाहिँ राख्यो होला भनेर सोचिराखेँ कि म लिएर आइहाल्छु है।
जाउ छिटो।
सासूमै, आजकल यो भोज वर्तमानमा जाँदाखेरि गहना लगाइबक्सेर जानु हुँदैन के। अस्ति खोइ कसको स्वास्नीको त गहना लुटेराले लुटिबक्सेछ।
लुटे लुटुन, जे गरे गरून्, मेरो आफ्नो गहना हो, म त लाउँछु भनेपछि लाउँछु लाउँछु।
धुर्मु, यहाँ भित्र चाहिँ आइहाल न छिटो।
भेटी बक्सेन जस्तो छ, म आइहालेँ है। खोइ कता भइसिन्छ
यता यता, त्यो आमैको गहना खुर्क निकालिहाल यहाँ, कहाँ लैर तौ?
त्यो गहना? तिम्रो होइन?
हुन्छ नि मेरो, तिमीले कहिले हालिदिरहेथ्यौ र सुनको गहना मेरो हुनलाई? उहाँ बिहामा धरी नक्कली गहना ल्याएर टारिरहेथ्यौ। आफूलाई उहाँ कस्तो सुनको गहना लाउने इच्छा भएर आमैसँग मागेर ल्याएर लगाइरहेथेँ, त्यही पनि कहाँ लगेर राख्यो हो, खुर्कै यहाँ निकालिहाल। आमैले मार्न लगाइसकिनु उहाँ बाहिर।
ए ढिलो भइसक्यो, कति बेर लागिरे?
हेर सुन्तले, त्यो गहना भन्ने हामीलाई लगाइरहेछ क्या, धितो राखेर 20,000 पैसा निकाली बसेको थिएँ, त्यही भएर दिएछ त्यो त।
गएर खुर्क्क लिएर आइहाल। अब के गर्ने होला, म त मरे नि हुन्छ नत्र।
चुप म मिलाउँछु।
खोइ त खोइ गहना छिटले।
काल बेला ठिक छैन भनेर फुकालेर दराजा राखिरहेथेँ, धुर्मुले हराउला कि भनेर मलाई थाहै नदिई बेङ्का गरेर राखेको रहेछ भनिया। आतिनु पर्दैन भनिया, तुरुन्त निकालेर ल्याइहाल्छन् अनि लगाइहाल्नु नि, हराउला फेरि।
होइन दिदी, यत्रो घरभरि पाहुना छन्, के वात्थ परेर फ्यात्त बसिरहने, चिया पकाएर खुवाउनु पर्दैन?
के मैले चियाभित्र बसालिसकेँ त धेर नकर, यहाँ हामीले भजन सुन्नु पर्दैन।
भजन त के सुनिबसेला र, अब खैजडी आइपुगिबस्यो, भजन टोली आइपुगिबसेन। अब साला भिनाजु गाउँ, अब को को नाच्ने हो नाचौँ ल। ए राम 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 गए बनैमा। नारायण ए दुई हात जोडी सिंह दरबार छोडी राम गए बनैमा।
हरि हरि
दुई हात जोडी सिंह दरबार छोडी राम गए बनैमा। नारायण
हरि हरि।
ए राम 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 भान्जा आए कुदेर, ए हेर लौ भान्जा आए कुदेर।
ओ मामा, के गरेर बसी बस्या, मेरो त जहाज डुबिसक्यो।
हेरिबस्योस् न, त्यो उता कुरो त थाहा भइबसिएको छ है। अब खाना खाना आइबसेको, यता मैयाले चाहिँ सत्यनारायण पूजा लगाइबसेको छ। एकछिन नाचौँ यता,
यो कुरा होइन क्या, कुरो अर्कै छ क्या।
अर्कै पनि थाहा भइबसेको छ। ल नाचौँ अलिकति, ल ल ल ल।
किन यसरी हातले हालेको, उता बर्बाद भइसक्यो।
ए सबले भन उता बर्बाद भइसक्यो, उता बर्बाद भइसक्यो।
सासु आमा गहना लिन घर आइरहेछिन्,
ए सबले भन सासुमै आइरहेछ,
सासूमै आइरहेछिन्।
आइरहेछ। नारायण
हरि हरि।
गहना उकास्नलाई अस्तिको 20,000 तुरुन्तै चाहियो।
एकछिन तपाईँ किचकिच नगर्स्यो, सत्यनारायण पूजा हो, त्यही पूजाको न्यु गरेर 10,000 धुजा भो। ए सबले भन 10,000
10,000 धुजा भो, 10,000 धुजा भो।
नारायण
हरि हरि।
तिम्रो टाउको 10,000 धुजा भयो नि, हेर 60,000 कहाँ गयो?
60,000 ब्याङ्कमा राखेको छ, उतै सवारी होस्।
प्रसाद नखाई यो घरबाट कोही जान मिल्दैन।
त्यसो भए डोरी ल्याइदेऊ झुन्डेर मरे भो।
ए सबले भन गोप्य कुरो नखोलेकै बेसी होला।
ग्रामीण टाट विकास बैंक होइन, यो कस्तो ब्याङ्क भइबसिन्छ?
उता सोधिबक्सेस् न।
कस्तो ब्याङ्क भइबसिन्छ यो?
टाट विकास बैंक टाट पल्ट्या भएर अस्ति मात्र हामीले साइनबोर्ड फेरे। पैसा भएको भए ग्रामीण विकास बैंक हुन्थ्यो, पैसा नभएर टाट पल्ट्या भएर ग्रामीण टाट विकास बैंक।
होइन, के आउँछ म हो मामा, ब्याङ्कमा पैसा नभइबक्सिने भन्ने पनि हुन्छ कहीँ?
अब खास कुरा के भइबक्सेछ भने नि भान्जा, म पैसा राख्न आउँदाखेरि थाहा पाइबक्स्या क्या, उहाँहरूले भयाभरको पैसा जग्गामा लगानी गरिबक्सेछ, जग्गाको कारोबार सबै ठप्प भइबक्सेछ, जग्गा ठप्प ब्याङ्क ठप्प, कुरो यस्तो भइबक्सेछ। ए टाट हाकिम बाउ, त्यो मैले राखेको 60,000 दाम निकाल्न त मिलिबक्सेला नि।
हजुर, ए पैसा त एक रुपियाँ छैन त।
अनि कहाँ गइबक्स्यो त?
पैसा त उहाँले राख्ने बित्तिकै थालमुखीले लिएर गयो त। गाई पालन गर्ने भनेर ऋण लगेका, अब उनले पैसा फिर्ता नल्याएसम्म त पैसा छैन।
लाइन बसिरहेका होलान्, पालो आएपछि त ल्याइहाल्छ नि। कस्तो विश्वास नगरे कि तिमीले पनि।
होइन थालमुखे बा, हजुरले त गाउँले विधान लेख्न छोडेर चाहिँ नि गाई पालन गर्न थाली बक्सेछ। अब कसले लेखी बक्सेला त विधान?
अब विधान जस्तो कुरो हो, म एक्लै लेखेर भएन, अरू कसैले वास्ता परेन, अनि यी गाई पालेर बस्यो नि।
तर यो हजुरले गाई पालन गर्ने विचार गरिबक्सेर चाहिँ धेरै ठुलो गल्ती गरिबक्सिनु भयो। कुरो बुझिबक्स्यो?
के गल्ती?
के गल्ती गरिबक्स्यो एकताल भनिदिइबक्स्यो त?
गाई पालेर अहिलेसम्म कोही उमो लागि बक्सिया हजुरले देखि बक्सिया छ? दुध बेचेर बेसकेरी आम्दानी गरौँला भन्छ नि बक्सिया होला। अहिले त दुधको भन्दा ढुटोको भाउ बढी भइबक्सिया छ।
त्यसमाथि यस्ता खाले गाईलाई रोग लागिबक्सिहाल्यो भने उपचार गर्नलाई गाई किने पैसा भन्दा बढी खर्च लागिबक्सिँदो रहेछ।
त्यति मात्रै हो र त्यो सुई पनि के के जाति हो जाति हो। फेरि हेर्नुहोस्, खोरेतको सुई, किर्नाको सुई, उडुसको सुई, उपियाँको सुई, 3 महिने सुई। ए 3 महिने सुई त महिलाहरूलाई लगाइबक्सिने हो क्यारे।
मामा हजुर पनि जिस्की बसिन्छ। त्यति मात्रै हो र यो गाईलाई जस्तो पायो त्यस्तै साँडे लगाइबक्सेर पनि हुँदैन। हेर्नु, साँडेका लाने 3 दिन जति त लागिबक्सिन्छ।
3 दिन लाएर मात्रै भए त हुन्थ्यो, 3 दिन पछाडि फेरि साँडे लाएर ल्याउँदाखेरि उल्टी बक्सियो भने लखतम बर्बाद भइबक्सेन। हेरिबक्सियोस्, गाई पालनका बेफाइदा त कति कति। अब चारवटा थुन हुन्छन् गाईका, दुईटा थुन बाछालाई, दुईटा थुन मान्छेलाई। अब मान्छेलाई 2 थुनभन्दा बढ्ता खुवाउन थाल्यो भनेदेखि बाछो जिङ्रिङमा होइबक्सिन्छ। अब बाछालाई 2 थुनभन्दा बढ्ता खुवाउन थालेदेखि चाहिँ नि मान्छे जिङ्रिङमा होइबक्सिन्छ। ल हेरिबक्से,
ओहो, ठुलो समस्या पो आइलाग्ने भयो त। अब के गर्ने होला?
केही नगर्ने, गाई सर्लक्क फिर्ता गरिबक्सियोस् अनि पैसा जहाँबाट ल्याएको ती पुऱ्याइदिइबक्सियोस्।
अब पैसा ब्याङ्कबाट ल्याएको, गाई पनि फिर्ता गरिदिन्छु, बाँकी पैसा पनि फिर्ता गरिदिन्छु।
हजुर, एउटा सल्लाह गरौँ भनेर आइरहेको थिएँ।
के सल्लाह?
अलिकति ऋण चाहिएको थियो।
के को लागि ऋण?
जागिर खानलाई घुस खुवाउनु पर्ने रहेछ, घुस खुवाउनलाई पैसा चाहिने रहेछ, पैसै नभएपछि ऋण चाहिएन।
घुस खुवाउन नि कसैले ऋण दिन्छ? घुस विकास बैंक गयो, त्यही माथि बैंकमा पैसा हुनु पर्यो नि, छैन जाऊ।
जाउन भने नि गइहाल्छु नि, हकार्नु पर्छ, सधैँ यहाँ बस्न आयो र।
ल, मैले लगेको 60,000 ऋण फिर्ता ल्याइदिएँ।
गाई पालन नगर्ने?
नपाल्ने, गाई पालेर फाइदै हुँदो रहेछ, कुरो बुझेको झन्झट मात्रै।
ए ल त ल, तपाईँको ऋण चुक्ता गर्ने है त।
हस्, नमस्कार है त।
ल नमस्कार।
ल हजुर, हाम्रो यो 60,000 पाइहालिबक्स्यौँ त।
यहाँ यो पैसा राखेको प्रमाण लिइबक्सेस् त सरलक्क होइन हजुर।
ल त ल,
हस् हजुर,
हस् त।
ले, मैले पैसा फिर्ता गर्नु पाएको छैन, तिमीहरूले ल्याइहाल्यौ त।
खास कुरा के भनेदेखि हामीले ब्याङ्कमा राखिबक्सिया पैसा चाहिँ हजुरले गाई पालन गरिबक्सिन लैबक्सेछ, त्यही भएर हामीले यो हल्का टिरिक गरिबक्स्या। खासमा यो गाई पालन त्यति नराम्रो व्यवसाय होइन। कतिले गाई पालन गरेर कत्रो धनराशि आम्दानी गरिबक्सिया छन्।
के टोप परिबक्सिन्छ नि, अझै पनि के बिग्रिबक्सिया छैन। अन्तै काहीँ पैसा खोजेर भए पनि हजुरले गाई पालनै गरिबक्सियोस्, त्यसैले हजुरको कल्याण भइबक्सिन्छ।
गौ सेवा परमो धर्म।
मामा एकछिन एकछिन,
हजुर भन्दा के छैन बस्या?
पैसा छामी बक्सेको, अब त मलाई हजुरको रत्ती पनि विश्वास भइबक्सेन। अब यो पैसा म राखिबक्सिन्छु, निकालिहाल्नु कता हो?
ए यहाँ होइबक्सिन्छ, यहाँ होइबक्सिन्छ, हजुर राखिबक्सिन्छ। हजुरको त अति विश्वास भइबक्सिन्छ, हजुर त राष्ट्र ब्याङ्कै परिबक्स्यो नि त।
ठिकै छ, अब यो पैसाले 20,000को गहना निकाली बक्सिन्छु, अनि त्यो रुद्राक्ष के के गर्ने म घरैमा आइबक्सिन्छु हजुरको। उता सासु मैको के हालत भइसक्यो।
अब के जानु नि, लुगा फुकालेर घरमै बसे भो। छोरी हो लाओस् भनेर गहना दिएको, ज्वाइँसँग मिलेर बेचेर खायो होला, अनि के खाएर ल्याउनु नि?
ए बुहारीले सधैँ कान किन थुनिरहन्छ, बुहारीको कान किन दुख्यो भने त कुरो यसो पो रहेछ। के कान थुनिरहने? हजुरको ज्वाइँले अस्ति बा म बिजनेस गर्छु, पैसा ल्याउनु भन्थ्यो, छैन मसित पैसा भनेर टारिदिएको थिएँ। अन्त्यमा हजुरको गहना बेचेर बिजनेस गर्न थाले त होइन। बिजनेस पनि के गर्थे तिमीहरूले, खाए।
त्यो खाएको होइन के बा, खास कुरा के भने आमै ब्याङ्कमा राख भन्दा नि त्यो भन्ने हामीलाई लाइराख भन्ने कहाँ गहना राखेर 20,000 दाम निकालेर रहन्। हो त्यही उकाखानालाई गइरहेछन् के, ल्याइहाल्छन् नि।
राम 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 राम, मेरो गहना राखेर पैसा निकाले।
अब कति दिनको म्याद राखेको थियो, अब म्यादभित्र त्यसले पैसा तिर्न सकेन, भन्ने हामीलाई लागिरहेको छ खाइदियो। त्यही भएर त्यो गोरु नआएको।
कहाँ नआउनु, 3 दिनभित्रमै आइबक्सिरहेको छु।
आइस आइस 3 दिनमा। अघिल्लो शनिबार तैँले गहना राखेर गएको, यो शनिबार आइस। मैले भने होइन 3 दिनभित्र त गहना लिन आइनस् भने तेरो गहना पच हुन्छ भनेर, त त एक हप्तामा आइस, त्यसले तेरो गहना पच।
कहाँ त्यसो भनिबक्छ हजुर? खासमा यो गहना त मेरो सासूको हो क्या, यो लगेन भने त म त मरिबक्से हुन्छ।
झुन्डेर मर्ने कि बिसाएर मर्ने त्यो तेरो कुरो हो। यो गहना चाहिँ दिन मिल्दैन।
अर्का सम्पत्ति जबरजस्ती कब्जा गरिबक्सिने कुरा नगरिबक्सियोस् न हजुर, यो जसरी पनि दिइबक्सियोस् न हजुर। बरु म आजैबाट हजुर कहाँ प्रवेश गरिबक्सिन्छु, अबिर लगाइदिइबक्से हुन्छ।
पक्का हो?
हो नि।
ल त्यसो भए यो गहना लि।
ल 20,000 गरिबक्स नै पर्दैन।
विश्वास छ मलाई। अनि त्यो माग्ने बुढो र त्यो ओडा चाहिँ एउटै ड्याङको मुला हो भन्ने हामीलाई लागिरह। त्यसैले सहकार्य गर्दाखेरि एकपटक सोध्नु, नत्र हामीलाई जस्तो उत्तान टाङ पार्दैला।
जतिसुकै गरे पनि आउँदैन त्यो घर सवारी हो।
केलाई नआउनु, लिन गइबक्से मान्छे आइबक्सिँदैन। ल लिबक्सियोस् हजुरको गहना। यस्तो नाथे 5,000को गहनाले मेरो करोडौँको बिजनेसलाई के पुग्छ र मैले लिबक्सिरहनु है। अब गहना मात्रै लिबक्सिन्छ कि अलिअलि पैसा पनि लिबक्सिन्छ त? बिजनेसबाट केही भएन भनिबक्सिया थियो नि एक दुईजनाले, भयो कि भएन त?
धुर्मु त्यो पैसा नचाहिरहने, फालिदेऊ न दुईटा बिटो दुईतिर।
फाल्ने र अहिले नफाली बक्सी होला।
कहाँ फाल्नु? म श्रीकान्तको उहिलेदेखि 10,000 तिर्नु छ। खुर्कुने 10,000 ले त खुर्कुनले।
सबैतिरको ऋण मैले तिरिबक्सिन लेखेर त लिबक्सिस।
ज्वाइँ
ए तिमीलाई पनि हेर कमाउने भएपछि कतितिरबाट राल काटिबक्सिन्छ भने। ल हजुरलाई पनि 5,000 लिबक्सिस।
धुर्मु अनि मलाई नि।
ल आफ्नै कान्छीलाई त दिनै बिर्सी बक्सिरहेको छु। ल हजुरलाई पनि 5,000 लिबक्सिस।
आहा, अब यो 5,000ले आफै गहना किनेर लाइन्छ, कसैको मागिरहनु नि परे छैन।
कहाँ त्यो धुर्मुसेलाई पैसा पठाइरह भने त्यसको विश्वासै छैन क्या बुढा, तिमीले राख्नु पर्थ्यो पैसा। मलाई त त्यसले कहाँ पैसा कता लगाएर के गरिसक्यो जस्तो भइसक्यो यहाँ।
हेरिबक्सेस म यहाँ, मलाई यो संसारमा बरु तिम्रो विश्वास लाग्दैन, तर चाहिँ नि उहाँ धुर्मुस भान्जाको त अति विश्वास लाग्छ। मलाई लाग्छ यो संसारमा धुर्मुस भान्जा भन्दा विश्वासिलो अरू असल नागरिक कोही जन्मे छैन होला।
ए भिनाजु, यहाँ छैन असली सालो।
छस् त सुगुर नाके असली सालो रे कति नै आफूलाई उठान्छ। बरु यो घरमा असल त म छु मामा म।
छाउ तिमी चोरा खन्ती। भुटुन हाल्नलाई पल्लो घरबाट एक चम्ची घिउ पैँचो गरेर ल्याइथिएँ, त्यही पनि चोर खाएको होइन?
त्यो मैले हो त, यो बान्द्रेले खाएको।
झन् तँलाई नभन भनेर अलिकति दिएको होइन, कुरो खुस्काउनु पर्छ टुप्पी।
ए तेरिका, कति क्याच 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 कुकुर र बिराला जस्ता तिमीहरूको यो किचकिचले गर्दाखेरि अस्ति मैले जोहेको 7 किलो घटिसकेको छु। होइन, यो धुर्मु भान्जा पनि आउँछु है मामा भनी बक्सिन्थ्यो, यति बेरसम्म आइबक्सेन। कतै त्यो काजीले केही गडबड त गरिबक्सेन?
के रे, मुटुको भल फेर्नु पर्ने भयो रे, अनि कति पैसा लाग्ने भयो? ए ल, म तुरुन्तै पठाइदिन्छु। यही बेला सालोको मुटुको भल फेर्न पर्ने भयो, कहाँबाट पैसा पठाउने होला? ए माग्ने र धुर्मुसेले रुद्राक्षको 70,000 त तिरेथे, कहाँ होला त त्यो माग्ने बुढो?
मैले पहिले भने होइन तिमीलाई, त्यो धुर्मुसे आउँदैन क्या बुढा। अब त्यसले त्यो पैसा लगेर काजी बाबा ठाडो रुद्राक्ष फुत्काएर कहाँ लगेर खाइसक्यो बेचेर।
त्यस्तो भइबक्सिन सकिबक्सिन्न। धुर्मुस भनेको मेरो भान्जा भइबक्सिन्छ, उहाँप्रति मेरो त्यति विश्वास छ।
ओ माग्ने बुढा नमस्कार नमस्कार।
नमस्कार काजीबा।
खुरुको पैसा निकाल, मैले त्यो एकमुखै रुद्राक्ष तिमीहरूलाई नै दिने भए।
ल हजुर, पैसा चाहिँ उता धुर्मुस भान्जाका भइबक्सिन्छ। हजुर चाहिँ नि मसँग द्रुत गतिमा दौडिबक्सोस्।
म दौडिन सक्दिनँ क्या, खुट्टा सड्किया छ मेरो।
हात्तेरी हजुरको खुट्टा पनि बेला न कुबेला सड्की बक्सिनु पर्ने। ल बुझ आइबक्सोस्।
बिस्तारै हिँडे हुन्न?
ल आइबक्सी। जय बजरङ्ग बली।
त्यो रुद्राक्ष चाहिँ तिमी नै राख है बुढा।
ए लडाउला लडाउला, अलि बिस्तारै गर,
हत्तेरी कति गरेको हजुर, अलिक छोड छोड भात खानुपर्छ नि हजुर। आज चाहिँ के ढुङ्गा खाएको कि क्या हो?
अलि बिस्तारै गर न।
ल भान्जा त बाटैमा भेट हुने भयो। ल रुद्राक्ष हात पर्यो, पैसा खानी खान गरिदिउँ त।
ल पैसा त पुरै छैन त अनि।
पुरा पैसा छैन। एकछिन है, अर्को घटना घटिबस्छ जस्तो म कुरा गरिबसिन्छु। पैसा के गरिबस्यो त?
के गर्ने नि, 20,000ले सर्लक्क गहना उकासी बक्से, गहना उकासी बक्सेर घर पुगे। बाले ऋण लागेको छ छोरा भनेर भनिबक्से, ल त नि भनेर 10,000 सर्लक्क झिकेर दिइबक्से। स्वास्नीले पनि धुर्म भनी उसलाई पनि आफ्नै स्वास्नी हो भनेर 5,000 झिकेर दिइबक्से। सासूले पनि ज्वाइँ भनिबक्सिन्, अनि 5,000 झिकेर तिनको मुख पनि टालिदिइबक्से। अनि 5,000 चाहिँ मेरो पहिलाको अलिकति हिसाब किताब थियो पसला, त्यो तिर्दिबक्से। सबै सिधै छैन, 15,000 चाहिँ यहाँ खल्तीभित्र भइबक्सिन्छ।
थुक्क लन्ठु डङ्गर, त्यसलाई भात मारा भान्जोको नाममा कलङ्क। यतिको लन्ठु भात मारा भान्जा त अहिलेसम्म मैले देखिबसेको थिएन। ल अनुहार हेर्दा पनि लात्ताले दिएर बारीका पाटा पुऱ्याइदिनु जस्तो भान्जो थुक्क। काई साहब
के
हजुर पनि के भनिबक्सिन्छ? अब 15,000 बाँकी रहेछ, त्यतिले भनी रुद्राक्ष दिइबक्सिन्छ त।
होइन, कस्तो कुरा गर्नुहुन्छ? म आफ्नो बाटो हिँड्दा हिँड्दै केटाहरूले ढुङ्गा बर्साए, त्यसलाई पुष्पवृष्टि भन्न मिल्छ? अरू कुरो थाहा छैन, गाउँमा अराजकता बन्यो, सुरक्षाका लागि यो बाँदरलाई नियुक्त गर्नु पर्यो।
ल ठिक छ, बान्द्रेसँग यो हाम्रो केटो पनि सुरक्षा दिन बस्छ भन्ने हामीलाई लागिरह।
बल्छी थापेर माछाको हत्या गर्दै हिँड्ने मान्छेले सुरक्षा दिन्छ कि मान्छेलाई पनि बल्छी थाप्छ?
मैले त सुरक्षाको 9 महिनाको ट्रेनिङै लिएको छु नि।
कुरा एकदम सही हो। अब टेर्लिङ लिएकोलाई नियुक्त गर्ने कि माछा मार्नेलाई त?
10 वर्ष ट्रेनिङ त हाम्रो केटाले नि ल्या। फरक यति हो, उसले माछा मार्ने ट्रेनिङ लियो, उसले डन्ठा लाउने ट्रेनिङ लियो।
खै टाँगो मात्रै बोकेर हिँड्ने राँगोले सुरक्षा गर्ला जस्तो चाहिँ मलाई लाग्दैन है हजुर।
दुई पक्षबीच वार्ता भइरहेको ठाउँमा तेह्रो पक्ष पक्क बोल्नु राम्रो होइन भन्ने हामीलाई लागिरह।
अनि यो गणतन्त्र चाहिँ के का लागि त? उसले पनि बोल्न पाउनु पर्छ। हेर्नु,
हो 9 महिना ट्रेनिङ गरेको हाम्रो सालो चाहिँ सुरक्षाका लागि एकदम उपयुक्त भइबक्सिन्छ। ल
मैले ठाउँ दिएँ भन्दैमा बुरुक बुरुक उफ्रेर बोल्ने को फ्याउरो त? तेरो हैसियत के हो? अहिले मभन्दा माथिकाले त मलाई नसोधी बोल्न छाडिसके। मैले ठाउँ दिएँ
आत्तेरी हजुर, झन् म चाहिँ नि हजुरकै पक्षमा बोलिबसिएको छु यहाँबाट।
कुरै बुझ्दैनस् क्या, छोरी कुटेर बुहारी तर्साएको थाहा छैन तँलाई? अर्का हात काट्नलाई पहिला आफ्नो औँला काट्नु परेन? कुरो बुझ के छ? अनि त्यो अस्तिको 50,000 के भयो त?
त्यो छ बिजनेस चलिरहिबसिएको छ।
होइन, के को खास हो?
हाम्रो आन्तरिक छलफल हो नि, तिमीलाई के को चासो र खोजिया? अरू कुरो थाहा छैन। यो केटो आजबाट नियुक्त भयो, सहमति गरौँ।
के को सहमति? 7 बुँदे सम्झौतामा यी केटाहरूले सुरक्षा गर्ने, त्यसको कमान्डिङ मैले गर्ने भन्ने सम्झौता भयो होइन?
7 बुँदे सम्झौता होइन त्यो, जाली तमसुको।
हो यो कुरा एकदम राम्रो।
होइन, यो चुर्ना परे मान्छेले कसले बोलेको?
हामीलाई चौतर्फी घेराबन्दी हुँदैछ भन्ने सुनेको थिएँ हजुर, यही बुढोले हुनुपर्छ।
टाँगो बोकेर खोलामा कुद्नेहरूले सुरक्षाको जिम्मा लिन खोजेपछि घेराबन्दी नगरेर हुन्छ त?
हो, यो कुरा एकदम भाइको बोली बक्सिन।
बिच पेच पेच नबोल न, सबै आउँछ के बोल्नेको पनि। अब कुरा के छ भने हामी सबैको केटो हो यो बान्द्रो, तिमीहरूको केटो यो बल्छी र यिनीहरूको नाइके तिमी हुने भनेपछि सुरक्षा दिन्छौ कि यो बान्द्रोलाई पनि आफ्नो बनाउने दाउ हो तिमीहरूको?
हो, यसको उत्तर दिइबक्सेस् त।
सबभन्दा पहिला यो विदेशी भाइरसलाई लहट्नु पर्यो। यसलाई नलहटिकन हाम्रो वार्ता सम्भव छैन।
तिमी अहिले जाऊ, पछि केही पर्यो भने म बोलाउँछु, जाऊ।
तपाईँहरू हाम्रो केटो भन्नुहुन्छ, यो केटो पनि सबैको, यो बान्द्रो पनि सबैको हो। दुइटैलाई मिलाएर हामी एक बनाउन खोजिरहेछौँ, तपाईँ त्यहीदेखि डराउनुहुन्छ।
तपाईँ जे भन्नुहोस्, तपाईँलाई उनीहरूको नाइके बनाउन हामी कुनै पनि हालतमा दिँदैनौँ। यिनीहरूको नाइके हामी नै हुन्छौँ।
हाम्रो सहमति बिना कसरी आफैले आफैलाई चाहिँ नाइके घोषणा गर्नुहुन्छ हेरौँला हामी पनि।
यो हजुर, यी धोकेबाजहरूसँग सकिँदैन, अहिलेलाई छोडिदिनुहोस्।
ल ठिक छ, अहिलेलाई तपाईँहरू नै नाइके बन्नुहोस्, दुइटैलाई मिलाएर लानुहोस्। दायाँ बायाँ केही भयो भने कसरी छिर्केनी हान्ने हामीलाई थाहा।
अब भान्जा भन्नलाई पनि 10 चोटि सोची बसिनु पर्ने भयो। अब 15,000ले रुद्राक्ष होइन, ओखरको गेडो त आउँदैन। अघि म त्यहाँ भलादमीहरूको बैठकमा गइरहेको थिएँ, वडा अध्यक्षले 50,000 माग्दै थियो, त्यसको ऋण कसरी तिर्ने हो? हेर त्यहाँ बिरालो जस्तो यी गरेर बसेको।
आयो मलाई जुक्ति आयो, कस्तो फ्याट्ट आयो भने नि कान यता ल्याइबक्छ त।
के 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 कता ए के के जुक्ति भनिबसेस् त? राम्रो रहेछ, त्यसै गरिबस्यो।
ल गरौँ।
गाउँका तीनजना तिग्रेलाई लिबिया काम गर्न पठाइदिएका थिएँ, कोही भागेर आयो भन्छन्, तिनीहरू आए कि आएनन्, फोन पनि गर्दैनन्, के हो के हो?
को भात मार?
भात मारा, ढिँडो मारा, रोटी मारा, खिर मारा, जाउलो मारा, दाल मारा, अचार मारा, तेरो हजुरमा होला रुद्राक्ष निकाल।
को तिमीहरू?
छोटे राजनको काका, बिन लादेनको भतिज, नन्दे मुस्लीको छोरो बोक्रे डान हुमा। रुद्राक्ष निकाल।
हजुर, मसित रुद्राक्ष धरो धर्म छैन।
आकाशमा होला, पातालमा होला, रुखमा होला, जमिनमा होला, कता होला, निकाल।
बिरालाले मुसो छोड्ला, कुकुरले हड्डी छोड्ला, गिद्धले सिनु छोड्ला, तर यो डानले रुद्राक्ष छोड्दैन। रुद्राक्ष निकाल।
धरो धर्म मसित छैन हजुर। यही बेला सालोको मुटुको भल फेर्नु पर्यो भनेर ससुरालीबाट फोन आयो। आफूसित पैसा पनि थिएन, बरु त्यो माग्ने र धुर्मुसेलाई दिन पाए हुन्थ्यो नि। 70,000 दिइरहेथे बरु तिनीहरूले। पैसाको अनिकाल पर्यो हजुर, मैले त 30,000मा भर्खरै उहाँलाई बेच्दिएँ।
माग्ने बाबा।
धुर्मु भान्जा।
ए तिमीहरू पो, तिमीलाई डाका हो।
जे गरे नि सुख छैन।